नमस्कार, तपाईहरु हुनुहुन्छ संकल्प नेपाल टेलिभिजनमा। हजुर, यो दृश्य हो काठमाडौँ र भक्तपुरको सिमानामा रहेको पञ्चमहालक्ष्मी मन्दिर जाने बाटोको यो गडगडे नदी यानि गण्डकी नदी।
ल जाउँ।
यो भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 5 छालिङ स्थित यानि नगरकोट एरियाबाट बगेको नदी हो। यो नदीसँगै रहेको यो मन्दिर हो पञ्चमहालक्ष्मी मन्दिर। हामी तपाईहरुलाई पञ्चमहालक्ष्मी मन्दिर काठमाडौँको शङ्खरापुर नगरपालिका यानि साँखु साली नदीबाट अलि माथि पालोबारी हुँदै तपाईहरुलाई यो भक्तपुर जिल्लाको छालिङ स्थित चाँगुनारायण नगरपालिका वडा नम्बर 5 मा रहेको यो पञ्चमहालक्ष्मी मन्दिरको दर्शन गर्न र गराउन तपाईहरुलाई लाँदैछु, भ्रमण गराउँदैछु।
बाटै होला त यो।
हजुर, हामी साली नदी, साँखुको साली नदीबाट यहाँसम्म आइपुग्दाखेरि झन्डै 3 किलोमिटर दूरी पार गरिसकेका थियौँ र साली नदीबाट पिच रोड हुँदै यो ठाउँमा आउँदाखेरि अलिकति ग्राभलिङ रोड थियो नि।
हल्का यता ल जाउँ जाउँ अगाडि देखाउँदै जाउँ।
अब हामी ढलानको बाटो हुँदै पञ्चमहालक्ष्मी मन्दिर पुग्दैछौँ। साँखु साली नदीबाट 3 किलोमिटरको दूरीमा रहेको यो स्थान हामीले सोचेका थियौँ यो शङ्खरापुर नगरपालिका यानि साँखुमै पर्छ होला नि सोचेको थियौँ। साली नदी, हजुर साली नदीको ठ्याक्कै दक्षिणतिर रहेको यो मन्दिर भक्तपुर जिल्लामा पो पर्दो रहेछ। त्यो पनि भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 5 रहेको छालिङ बस्तीतिर रहेछ। यो दृश्य तपाईँले देखिरहनु भएको छ, अत्यन्त रमाइलो दृश्य रहेको छ। यो स्थानबाट सिधै अलिकति माथि पुग्यो भने ठ्याक्कै नगरकोट पुग्ने रहेछ। नगरकोट पुग्ने पनि राम्रो पिच बाटो रहेको छ। अब हामी तपाईँहरूलाई दर्शन गराउँदैछौँ यो पञ्चमहालक्ष्मी मन्दिरको यो द्वारतिर लाँदैछौँ र पञ्चमहालक्ष्मी मन्दिरमा हामी प्रवेश गरिसकेका छौँ। पञ्चमहालक्ष्मी मन्दिरको प्रवेशद्वार हो यो। शीश महल पनि हामी तपाईँलाई देखाउँछौँ। यो शीश महलमै पञ्चमहालक्ष्मी रहेको तपाईँलाई जानकारी दिनेछौँ र यो पञ्चमहालक्ष्मी शीश महलमा हेर्नलाई 100 रुपियाँ पर्ने रहेछ।
यो शीश महलमा चाहिँ के हो आमै?
सिसै सिसाको भित्र।
भित्र जान कति लाग्दो रहेछ?
यो र बाको मुखो छिर्ने गरेर 100 रुपियाँ।
यसो पर्दा खोल्न सकिन्छ?
मिल्दैन।
शीश महल रहेछ नि त।
टिकटै नलिने भए भइहाल्यो नि।
100 रुपियाँको टिकट काटेपछि यसरी शीश महलभित्र प्रवेश गर्न सक्छौँ र शीश महलभित्र सिसाई सिसाको महल रहेको छ। यही महलभित्र नै सजाएको छ पञ्चमहालक्ष्मीका प्रतिरूप यानि मूर्तिहरू। धेरैलाई कन्फ्युज हुन्थ्यो पञ्चमहालक्ष्मी मन्दिर कहाँ छ, कता छ भनेर। यही शीश महलभित्र रहेको छ पञ्चमहालक्ष्मी मन्दिर। यो दृश्य हेर्नको लागि धेरैजनाको चाहिँ घुइँचो लाग्ने गर्दछ। यो शीश महलभित्र सिसाई सिसाको महलभित्र चाहिँ पञ्चमहालक्ष्मीलाई चाहिँ राखिएको छ। साक्षात् पञ्चमहालक्ष्मीलाई चाहिँ यो स्थानमा विराजमान गरिएको छ र टाढा टाढाबाट स्वदेशी तथा विदेशी पर्यटकहरू यिनै पञ्चमहालक्ष्मीको दर्शन गर्न शीश महलमा 100 रुपियाँको टिकट काटेर भित्र प्रवेश गरेर यसरी दर्शन गर्ने गरिन्छ। तपाईहरु हुनुहुन्छ संकल्प नेपाल टेलिभिजनमा। यो दृश्य हो पञ्चमहालक्ष्मी मन्दिर परिसरको शीश महलभित्रको दृश्य हो। शीश महलमा यसरी हामीले हेर्न सक्छौँ पञ्चमहालक्ष्मी अनि सिसाई सिसाको महलभित्र सजेको यो पञ्चमहालक्ष्मीको 5 महालक्ष्मी मध्ये एक महालक्ष्मी हो। अब शीश महलबाट बाहिर निस्किएपछि हामी पञ्चमहालक्ष्मी मन्दिर परिसरमा रमणीय दृश्य हेर्दै विभिन्न मठ मन्दिर निकै नै राम्रो रूपमा परिमार्जित तौर तरिकाबाट स्थापना गरेको देखिएको छ।
त्यही त, पहिला अब घुमेर आउँछ मन्दिर अनि हेरौँ। भित्र गएपछि सिसै सिसा हुन्थ्यो अरे।
अत्यन्त सुन्दर शैलीमा पञ्चमहालक्ष्मीलाई हामीले यसरी दर्शन गर्न सक्छौँ। तपाईहरु हेर्दै हुनुहुन्छ संकल्प नेपाल टेलिभिजनमा। यो दृश्य हो भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 5 छालिङ स्थित पञ्चमहालक्ष्मी मन्दिर।
यता
पञ्चमहालक्ष्मी मन्दिर नगरकोटको पछाडिको भागबाट आउन सकिन्छ भने त्यस्तै गरी काठमाडौँबाट साँखु साली नदीबाट 3 किलोमिटर मात्र माथि पर रहेको यो मन्दिर हो। पञ्चमहालक्ष्मी मन्दिर परिसरमा मुक्तिनाथ बाबाको पीठहरू रहेको छ र विभिन्न कला कौशलले सजेको यी मन्दिरहरूको तपाईँहरूलाई अवलोकन गराउन म गइरहेको छु। तपाईँ हेर्दै जानुहोस् सङ्कल्प नेपाल टेलिभिजनको यो विशेष प्रस्तुति।
आमामा।
Oh my God.
Photo.
त्यहाँबाट खिच। मुख्य त यहाँ पो रहेछ।
Hello, friend.
पुरा एन्टी लाइट छ।
हाल्छ भनेको
ल जाउँ न।
Thank you.